यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु प्रो सुजनको युट्युब च्यानलमा। सदाको कक्षा झैँ आज पनि मैले यहाँहरूको लागि भनेर खरिदार विशेष तयारी 2081 नेपालको संविधान 2072बाट सोध्न सक्ने महत्त्वपूर्ण 50 प्रश्न र त्यसका उत्तरहरू लिएर आएको छु। यो आजको कक्षा चाहिँ लोकसेवा आयोग मात्र नभई शिक्षा सेवा आयोग, खाद्य संस्थान र ब्याङ्क लगायतका जति पनि लोकसेवा लिने परीक्षामा नेपालको संविधानबाट सोध्न सक्ने वस्तुगत तर्फका प्रश्नहरू हुन्छन्, त्यो अनुसार चाहिँ मैले यहाँ तयार गरेको छु। लोकसेवा आयोगमा सोध्न सक्दछ। महत्त्वपूर्ण, यहाँहरूलाई महत्त्वपूर्ण लागेमा यहाँहरूले कपीमा टिपोट गरेर राख्न सक्नुहुनेछ। र यो च्यानललाई अगाडि बढाउन के कस्ता विषय र सामग्रीहरूमा ध्यान दिनु पर्ला, यहाँहरूले सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजको प्रश्न नम्बर 1 तर्फ लाग्न गइरहेको छु। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको संविधान 2072 मा थप भएका संवैधानिक आयोगहरू कतिवटा रहेका छन्? यसको उत्तर हो 8वटा। नेपालको संविधान 2072 अनुसार 8वटा आयोगहरू अहिले थप भएका छन्। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? यसको उत्तर रहेको छ नेपाली जनतामा। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको संवैधानिक इतिहासमा संविधान सभाबाट निर्माण भएको पहिलो संविधान कुन हो? यसको सही उत्तर रहेको छ नेपालको संविधान 2072। प्रश्न नम्बर 4, बाबुको पहिचान नभएको अवस्थामा आमाको नामबाट मात्र नागरिकता प्रदान गर्ने तथा गैर आवासीय नेपालीलाई समेत नागरिकता प्रदान गर्ने सक्ने व्यवस्था नेपालको कुन संविधानले गरेको हो? यसको सही उत्तर रहेको छ नेपालको संविधान 2072। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, मृत्युदण्डको सजाय दिने गरी कुनै पनि कानुन बनाउन नपाउने व्यवस्था वर्तमान संविधानको कुन धारामा गरिएको छ? यसको सही उत्तर रहेको छ धारा 16 मा। प्रश्न नम्बर 6 मा रहेको छ, वर्तमान संविधानले कुन तहसम्मको शिक्षा निशुल्क पाउने व्यवस्था गरेको छ? यसको सही उत्तर हो माध्यमिक तहसम्म। माध्यमिक तह भनेको कक्षा 1 देखि कक्षा 12 सम्मलाई माध्यमिक तहमा राखेको छ। माध्यमिक तहसम्मको शिक्षालाई चाहिँ वर्तमान संविधानले निशुल्क पाउने व्यवस्था मौलिक हकमा राखेको छ। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम कुन तहसम्म निशुल्क शिक्षा पाउने हक हुनेछ? यसको सही उत्तर रहेको छ उच्च तहसम्म। जो अपाङ्गता भएका छन् र आर्थिक रूपले विपन्न नागरिकहरू छन् उनीहरूलाई चाहिँ उच्च तहसम्मको निशुल्क शिक्षा पाउने हक हुनेछ भनेर मौलिक हकमा राखेको छ वर्तमान संविधानले। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, मौलिक हक कार्यान्वयनका लागि संविधान प्रारम्भ भएको मितिले कति वर्षसम्म राज्यले कानुनमा व्यवस्था गर्नेछ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 3 वर्ष। प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको संवैधानिक इतिहासमा पहिलो पटक नेपालको संविधान 2072 कुन धारामा नेपाली नागरिकका 4वटा कर्तव्य तोकिएका छन्? यसको सही उत्तर रहेको छ धारा 48 मा। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको संविधानको कुन भागमा लेखिएको कुनै पनि विषय कार्यान्वयन भए नभएको सम्बन्धमा कुनै पनि अदालतमा प्रश्न उठाउन नपाउने व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ भाग 4। भाग 4 मा नेपालको संविधानको भाग 4 मा लेखिएको कुनै पनि विषय कार्यान्वयन भए नभएको सम्बन्धमा कुनै पनि अदालतमा प्रश्न उठाउन नपाउने भनेर व्यवस्था गरेको छ नेपालको संविधान 2072ले। प्रश्न नम्बर 11 मा रहेको छ, वर्तमान संविधानमा अवशिष्ट अधिकार सम्बन्धी व्यवस्था कुन धारामा रहेको छ? धारा 58 मा। अवशिष्ट अधिकार भनेको चाहिँ कुनै पनि तह जस्तै सङ्घ प्रदेश र स्थानीय तहमध्ये प्रदेश र स्थानीय तह लाई पनि नतोकिएको विषय, यो अस्पष्ट भएको विषय चाहिँ सङ्घको अधिकार क्षेत्रभित्र पर्दछ। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, संविधान अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना भएको सङ्घ, प्रदेश र स्थानीय तह गरी कति प्रकारको रहेको छ? 3 प्रकारको रहेको छ। यसको उत्तर हो 3 प्रकार। त्यस्तै वर्तमान संविधानको कुन धारामा राष्ट्रपतिको व्यवस्था गरिएको छ? यसको सही उत्तर हो धारा 61 मा। त्यस्तै वर्तमान संविधानको पदावधि, वर्तमान संविधान अनुसार राष्ट्रपतिको पदावधि निर्वाचन भएको मितिले कति वर्षको हुनेछ? यसको सही उत्तर रहेको छ 5 वर्ष। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, राष्ट्रपति हुन अन्य योग्यताको अतिरिक्त कति उमेर पुरा हुनुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर 45 वर्ष। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ, कुनै पनि नेपाली नागरिक कति पटक मात्र राष्ट्रपति हुन पाउने व्यवस्था रहेको छ? यसको सही उत्तर हो 2 पटक मात्र। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर प्रधान न्यायाधीश समक्ष। आफ्नो कार्यभार सम्हाल्नु अघि राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने कानुनी व्यवस्था रहेको छ। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, नेपालको कार्यकारिणी अधिकार संविधान र कानुन अनुसार कसमा निहित रहनेछ? यसको सही उत्तर हो मन्त्री परिषदमा। प्रश्न नम्बर 19, प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदको सदस्यहरूबाट समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्रीसहित बढीमा 25 जनाको मन्त्री रहेको मन्त्री परिषद कसले गठन गर्दछ? यसको सही उत्तर हो राष्ट्रपतिले। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनलाई वर्तमान संविधानले के को रूपमा उल्लेख गरेको छ? यसको सही उत्तर हो सङ्घीय संसदको रूपमा। सङ्घीय संसद भनेर प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटा सदनलाई सङ्घीय संसदको नामले चिनिन्छ। यो वर्तमान संविधानमा उल्लेख गरिएको कुरा हो। त्यस्तै प्रश्न नम्बर 21 मा रहेको छ, सङ्घीय संसदको कुनै पनि सदस्य धारा 87 बमोजिम अयोग्य छ भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर हो संवैधानिक इजलास। प्रश्न नम्बर 22, प्रतिनिधि सभाका सभामुख तथा उपसभामुख मध्ये कति महिला हुनुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर हो कम्तीमा एकजना महिला। प्रश्न नम्बर 23, संविधानको कुन धारा अनुसार संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको आधारमा राष्ट्रपति र उपराष्ट्रपतिलाई सङ्घीय संसदको 2/3 बहुमतबाट महाभियोगको प्रस्ताव पारित गरी पदमुक्त गर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर हो धारा 101 मा। प्रश्न नम्बर 24, संविधानको कुन भागमा सङ्घीय आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था रहेको छ? यसको सही उत्तर हो भाग 10। प्रश्न नम्बर 25, प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट 165 जना, समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना गरी कति सदस्य हुने व्यवस्था रहेको छ प्रतिनिधि सभामा? यसको सही उत्तर हो 275 जना। प्रश्न नम्बर 26, सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको कति सदस्य महिला हुनुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर 1/3। प्रश्न नम्बर 27, प्रतिनिधि सभाको कार्यकाल कति वर्षको हुने व्यवस्था रहेको छ? यसको सही उत्तर हो 5 वर्ष। त्यस्तै प्रश्न नम्बर 28 मा रहेको छ, स्थायी सदनको रूपमा रहेको राष्ट्रिय सभाको कुल सदस्य सङ्ख्या कति हुने व्यवस्था रहेको छ? 59 जना। प्रत्येक प्रदेशबाट 8 जनाको दरले 7वटा प्रदेशबाट 56 जना र 3 जना राष्ट्रपतिले मनोनीत गरी जम्मा 59 जना राष्ट्रिय सभामा सदस्य रहने कानुनी प्रावधान रहेको छ। त्यस्तै प्रश्न नम्बर 29 मा रहेको छ, प्रतिनिधि सभाका सदस्य हुन 25 वर्ष उमेर पुरा भएको हुनुपर्दछ भने राष्ट्रिय सभाको सदस्य हुनको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? यसको सही उत्तर हो 35 वर्ष। प्रश्न नम्बर 30 मा रहेको छ, वर्तमान संविधानले प्रत्येक वर्ष बजेट कुन दिन सङ्घीय संसदमा पेश गर्नुपर्ने कानुनी प्रावधान रहेको छ। प्रत्येक वर्षको ज्येष्ठ 15 गते बजेट सङ्घीय संसदमा पेश गर्नुपर्ने कानुनी प्रावधान रहेको छ। त्यस्तै प्रश्न नम्बर 31 मा रहेको छ, नेपालमा सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत गरी कति तहका अदालतहरू रहन्छन्? जम्मा 3 तहका अदालतहरू रहनेछन्। त्यस्तै प्रश्न नम्बर 32 मा रहेको छ, सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त बढीमा कतिजनासम्म न्यायाधीश रहने व्यवस्था रहेको छ? यसको सही उत्तर हो 20 जनासम्म। त्यस्तै प्रश्न नम्बर 33 मा रहेको छ, संवैधानिक परिषदका सिफारिसमा प्रधान न्यायाधीशको र न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतको अन्य न्यायाधीशको नियुक्ति कोबाट हुनुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर हो राष्ट्रपतिबाट। त्यस्तै प्रश्न नम्बर 34 मा रहेको छ, प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेको अन्य 4 जना न्यायाधीश रहने संवैधानिक इजलास कहाँ रहने व्यवस्था रहेको छ? यसको सही उत्तर हो सर्वोच्च अदालत धारा 137 अनुसार। त्यस्तै प्रश्न नम्बर 35 मा रहेको छ, उच्च अदालतमा प्रत्येक प्रदेशमा कतिवटा रहने व्यवस्था रहेको छ? उच्च अदालत प्रत्येक प्रदेशमा जम्मा एक एकवटा रहने व्यवस्था रहेको छ। त्यस्तै प्रश्न नम्बर 36 मा रहेको छ, प्रत्येक प्रदेशका लागि एक प्रदेश प्रमुख कसले नियुक्ति गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ? यसको सही उत्तर हो राष्ट्रपति। त्यस्तै प्रश्न नम्बर 37 मा राष्ट्रपतिले पदावधि समाप्त हुनुभन्दा अगावै पदमुक्त गरेमा बाहेक प्रदेश प्रमुखको पदावधि कति वर्षको हुने व्यवस्था रहेको छ? यसको सही उत्तर हो 5 वर्ष। त्यस्तै प्रश्न नम्बर 38 मा रहेको छ, प्रदेशमा कसको अध्यक्षतामा प्रदेश मन्त्री परिषदको गठन हुने छ? यसको सही उत्तर हो मुख्यमन्त्री। त्यस्तै प्रश्न नम्बर 39 मा रहेको छ, एक सदनात्मक प्रदेश व्यवस्थापिका प्रदेश सभाको कार्यकाल कति वर्षको हुन्छ? यसको सही उत्तर हो 5 वर्ष। त्यस्तै प्रश्न नम्बर 40 मा रहेको छ, प्रदेश सभामा 60% सदस्य पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट र भने 40% सदस्यहरू कुन निर्वाचन प्रणालीबाट निर्वाचित हुन्छन्? यसको सही उत्तर हो समानुपातिक निर्वाचन प्रणाली। त्यस्तै प्रश्न नम्बर 41 मा रहेको छ, स्थानीय कार्यपालिकाको स्थानीय व्यवस्थापिका सदस्य लगायत पदाधिकारीको पदावधि निर्वाचन भएको मितिले कति वर्षको हुने व्यवस्था रहेको छ? यसको सही उत्तर हो 5 वर्ष। प्रश्न नम्बर 42 मा रहेको छ, सङ्घ प्रदेश तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न कसको अध्यक्षतामा अन्तर प्रदेश परिषद गठन गर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर प्रधानमन्त्री। त्यस्तै प्रश्न नम्बर 43 मा रहेको छ, संवैधानिक निकायका पदाधिकारी नियुक्त संवैधानिक परिषदको सिफारिसमा कसले गर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर हो राष्ट्रपतिले। त्यस्तै प्रश्न नम्बर 44 मा रहेको छ, संवैधानिक निकायको पदाधिकारीको पदमा नियुक्त हुन अन्य योग्यताको अतिरिक्त कति वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर हो 45 वर्ष। त्यस्तै प्रश्न नम्बर 45 मा रहेको छ, संवैधानिक निकायको पदाधिकारीको पदावधि नियुक्त भएको मितिले कति वर्षको हुने व्यवस्था रहेको छ? यसको सही उत्तर हो 6 वर्ष। त्यस्तै प्रश्न नम्बर 46 मा रहेको छ, संवैधानिक निकायका पदाधिकारी कति वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहन्छन्? यसको सही उत्तर हो 65 वर्ष। त्यस्तै प्रश्न नम्बर 47 मा रहेको छ, कुन संवैधानिक अङ्गमा पदाधिकारी हुन स्नातकोत्तर उपाधि प्राप्त हुनुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर हो लोकसेवा आयोग। प्रश्न नम्बर 48 मा रहेको छ, लोकसेवा आयोगले निजामती सेवाको पदमा अतिरिक्त सुरक्षा निकाय, अन्य सङ्घीय सरकारी सेवा सङ्गठित संस्थाको पदपूर्तिका लागि लिइने कुन परीक्षा सञ्चालन गर्ने व्यवस्था गरेको छ संविधान अनुसार? यसको सही उत्तर हो लिखित परीक्षा। त्यस्तै प्रश्न नम्बर 49 मा रहेको छ, संविधानको कुन धारामा प्रत्येक प्रदेशमा प्रदेश लोकसेवा आयोग रहने व्यवस्था राखिएको छ? यसको सही उत्तर हो धारा 244। धारा 244 अनुसार नेपालको प्रत्येक प्रदेशमा प्रदेश लोकसेवा आयोगको गठन गरिसकिएको छ। त्यस्तै प्रश्न नम्बर 50 मा रहेको छ, महालेखा परीक्षक बाहेक सबै संवैधानिक आयोगमा प्रमुख सहित कतिजना पदाधिकारीहरू रहने व्यवस्था रहेको छ? प्रमुख सहित 5 जना पदाधिकारीहरू रहने व्यवस्था रहेको छ। हस्त साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मैले आज नेपालको संविधान 2072बाट महत्त्वपूर्ण परीक्षामा सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू यहाँलाई राखेको छु। महत्त्वपूर्ण प्रश्न उत्तर यहाँलाई कस्तो लाग्दछ सल्लाह सुझाव दिनुहोला र यदि नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।